जनावरलाई समाज र राजनीतिसँग जोडेर तीखो साहित्य लेखेका प्रख्यात अंग्रेजी साहित्यकार जर्ज अर्वेलको एउटा निबन्ध छ, सुटिङ एन एलिफेन्ट्स। सन् 1936मा प्रकाशित उक्त निबन्धमा उनले ब्रिटिस राजको बेला तत्कालीन बर्मामा अंग्रेजको सिपाही भएर काम गर्दाको आफ्नो एउटा घटनाको रोचक र मर्मस्पर्शी वर्णन गरेका छन्। उनलाई एउटा मस्त हात्तीले विध्वंस मचाएको सूचना आउँछ। खोज्दै जाँदा हात्ती धानखेत नजिकै शान्तसँग घाँस चरिरहेको हुन्छ। उक्त भीमकाय जनावरबाट कुनै तात्कालिक खतरा थिएन, तर पनि उनको पछाडि हात्तीबारे गुनासो सुनाउने 2000 भन्दा बढी गाउँलेहरूको भिड लागिरहेको थियो। गाउँलेहरूको माग थियो विध्वंस मचाएकाले उक्त हात्तीलाई मार्नुपर्ने, तर हात्ती विध्वंस मचाइरहेको थिएन, शान्तपूर्वक चरिरहेको थियो। अर्वेललाई बडो दुविधा आइलाग्छ, अब गर्ने के? गाउँलेको माग पुरा नगरौँ भने शक्तिशाली ब्रिटिस साम्राज्यको एक सिपाही कमजोर देखिने डर थियो। माग पुरा गरौँ भने हात्ती शान्तपूर्वक चरिरहेको थियो। तर अर्वेल थिए प्रतिष्ठित राज्य सत्ताका सिपाही। अधिकार र शक्तिको भ्रम कायम राख्न पनि सत्ताको सिपाहीले गोली चलाउनु पर्ने भयो। अर्वेलले फायर खोले, तर त्यो उनको कन्भिक्सनको उपज थिएन, बरु थियो डरको परिणाम, प्रतिष्ठामा धक्का पुग्ने डर, एउटा सिपाही अनिर्णित बनेको देखिने डर। आफ्नो त्यही डरलाई लुकाउन अर्वेलले शान्तपूर्वक चरिरहेको हात्तीमाथि बन्दुक चलाए। निबन्धमा उक्त घटनालाई उनले शक्तिको दुखान्त भनेका छन्, अर्थात् जसको हातमा बन्दुक छ खासमा ऊ आफै बन्दी पो रहेछ भन्ने उनको निष्कर्ष छ। पत्रकार संजीव सत्गैयाले यही कथाको सहारा लिएर नेपालको राजनीतिमाथि एउटा आलेख लेखेका छन्। पत्रकार सत्गैंया लेख्छन्, नेपालको अन्तरिम सरकार अहिले करिब करिब त्यस्तै दुविधामा छ। सत्ता छ, शक्ति छ, तर कता कता ऊ आफै त्यही सत्ता र शक्तिको बन्दी जस्तो देखिएको छ। भ्रष्टाचार र कुशासन विरुद्ध भदौ 23 को जेनजी आन्दोलन र 24 गतेको विध्वंसपछि नेपालको राजनीतिक परिदृश्य ऐतिहासिक रूपमै बदलियो। वर्षौंदेखि सत्तामा रहेर भ्रष्टाचार र कुशासनमा लिप्त पुराना राजनीतिक दलहरू अहिले किनारामा परेका छन्। नागरिक सरकार भनेर पूर्व मुख्य न्यायाधीश सुशीला कार्कीको हातमा सत्ताको बागडोर पुगेको छ, तर सरकार त्यही ब्रिटिस राज्यको सिपाही जस्तो अलमलमा देखिन्छ। एकातिर कार्की नेतृत्वको अन्तरिम सरकार आफूलाई दृढ छ भन्ने देखाउन चाहन्छ, अर्कोतिर आवश्यक दृढता आम नागरिकले महसुस गर्न सकिरहेका पनि छैनन्। यस्तो लाग्छ सरकार डर बोकेर काम गरिरहेको छ। आन्दोलनले प्रदान गरेको प्रतिष्ठा गुम्ला भन्ने डर, अनिर्णित हुनुको आरोप खेप्नुपर्ने डर, सुटिङ एन्ड एलिफेन्टमा अर्वेलमा देखिएको जस्तै डर। सरकारको मुख्य म्यान्डेट फागुन 21मा चुनाव सम्पन्न गर्नु हो, तर यति बेला गठन भएको 50 दिन पुग्नै लागेको सरकारले चुनाव गराउन नसक्ने हो कि भन्ने शङ्का धेरैले गर्न थालेका छन्। यो शङ्काको मुख्य कारण हो विश्वासको वातावरण नहुनु। पछिल्ला दिनमा भइरहेका गतिविधिले अन्तरिम सरकार भिक्टर विजेता र दलहरू भ्याङ्क्विस्ड पराजित जस्तो अनुभूति गरिरहेका छन्। तर यथार्थ त्यस्तो होइन। सत्य के हो भने अहिलेको अन्तरिम सरकारसँग शक्ति त छ, तर व्याकुलता पनि उत्तिकै छ। उसलाई विजेता झैँ व्यवहार गर्ने अधिकार त झन् पटक्कै छैन। हालै अन्तरिम सरकार प्रमुख सुशीला कार्कीले आन्दोलनपछिको अवस्थालाई कसैले पनि जित हारको रूपमा लिन नहुने बताइन्, तर व्यवहारमा त्यही लागू भएको अवस्थामा भने शङ्का गर्ने ठाउँ प्रशस्त छन्। त्यसमा सरकारको मात्र दोष छैन, बरु राजनीतिक दलहरूले पनि पराजित र प्रतिशोधी भावना बोक्न छाडेर समयको माग अनुसार सुधारको बाटोमा हिँड्नु नै उनीहरूका लागि एकमात्र विकल्प हो। आफूहरू राजनीतिमा प्रशिक्षित नभएकोले सुरुवाती दिनमा हडबडी भएको पनि कार्कीले स्वीकार गरेकी छन्। चुनावका लागि आफ्नो सरकार कटिबद्ध रहेको उनको जिकिर छ, तर जेनजीका माग राजनीतिक दलहरू र विशेष गरी शीर्ष भनिने नेताहरूसँग सिधा संवाद गर्ने कुरामा भने उनको प्रतिबद्धता देखिएन। आन्दोलनमा व्यक्त आक्रोश र आन्दोलनकारीका मागको मर्म 100% जायज छन्। बरु दशकौंदेखि विद्यमान संरचनागत भ्रष्टाचार र कुशासन विरुद्धको यो विस्फोटन किन भयो भन्ने प्रश्न नै जायज छैन। यो त हुनेवाला नै थियो, मात्र कहिले हुन्छ भन्ने थियो। यो युवा आन्दोलन पहिलेका अन्य आन्दोलनभन्दा फरक स्वरूपमा भएको छ। फरक यस मानेमा पनि कि यो सडकमा पोखिनुभन्दा पहिले डिजिटल स्पेसमा व्यक्त भएको थियो, डाइनामिक थियो अनि यसका माग र मर्म नैतिक रूपमा जोरदार थिए। एउटा कुरा बिर्सनु हुँदैन, सामाजिक सञ्जालले जसरी प्रत्येक मागलाई एम्प्लिफाई गर्छ, प्रत्येक जायज नाजायज आरोपलाई पनि त्यसै गरी फैलाउँछ। हरेक गलत वा गलत जस्ता देखिने कदमलाई पनि अहिलेको डिजिटल दुनियाँमा सञ्चार गराउँछ। वर्तमान सरकारको नियतमा शङ्का नगर्दा नगर्दै पनि रेस्पोन्सिभ हुने अपेक्षा गरिएको यो सरकार रियाक्टिभ बनेको स्पष्ट छ। उत्तरदायी हुने उत्कट प्रयासमा यो सरकारले कतिपय बेला प्रतिक्रियात्मक कामहरू गरेको छ वा त्यस्तो गरेको आभास दिलाएको छ।
राजदूतहरू फिर्ता गर्ने निर्णय त्यसै मध्येको एउटा हो। उक्त निर्णय जरुरी थियो कि थिएन भन्ने विषयमा कार्कीले कोही कसैले सरकारप्रति अविश्वास गरेको र यसका बारेमा भ्रामक कुरा गरेको तथा अनियमिततामा लिप्त भएको आरोपका कारणले सो कदम चालेको दावी गरिन्। उक्त विषय अहिले अदालत पुगेर निर्णय स्थगित भएपछि सरकारले फिर्ता बोलाइएका राजदूतहरूलाई परराष्ट्र मन्त्रालयमा हाजिर हुन भनेको छ। आम रूपमा आशंका र प्रश्नहरू उठेका छन्, कतै सरकार नीतिभन्दा कर्मकाण्डमा बढी लिप्त भएको हो कि, नतिजाभन्दा अप्टिक्समा बढी जोड दिएको हो कि, निर्णयहरू हतारमा पो लिएको हो कि, भिड र आन्दोलनको आवाजलाई अस्थायी र तात्कालिक रूपमा शान्त पार्ने प्रयासमा लागेको हो कि, र यस्ता संशयहरू सरकार स्वयंले गरिरहेका गतिविधिले पैदा गराएको छ। राजदूत फिर्ता प्रकरण त मात्र एउटा उदाहरण हो। अन्तरिम सरकारले गठनको पहिलो दिनदेखि नै भरमहरू चिर्नुपर्ने थियो। भ्रष्टाचार न्यूनीकरणका लागि आगामी सरकारका लागि बाटो बनाइदिने, दैनिक प्रशासनिक सार्वजनिक सेवा निर्बाध र सहज रूपमा प्रदान गर्ने तथा सुशासनका लागि आवश्यक सुधारका कदमहरू चालेर तोकिएको मिति फागुन 21 गते चुनाव सम्पन्न गरेर मुलुकको संक्रमणलाई लोकतान्त्रिक अवतरण गरिदिने बाहेकको यो सरकारले गर्ने अरू केही पनि होइन। पक्कै पनि भदौ 23मा आन्दोलनकारी युवामाथिको नरसंहार र 24 गते भएको विध्वंसको छानबिन एउटा प्रमुख काम त भइ नै हाल्यो, तर हतारमा गरेका अधकल्चा कामहरूले सरकार दिशा नै गुमाइरहेको जस्तो देखिन थालेको छ। विभिन्न जेन्जी समूहहरूको दबाव छ, आन्दोलनपछि आम मानिसमा बढेको अपेक्षा छ, कोही अदृश्य खेलाडी पो पर्दा पछाडि छन् कि भन्ने आशंका छ, राजनीतिक दलहरूका आफ्नै किसिमका संशय र अविश्वास छन्। यो परिदृश्यले पक्कै पनि सरकारका चुनौती थपिएका छन्, तर यो हिजोको आज अचानक उत्पन्न भएको परिस्थिति होइन। कठिन परिस्थितिमा बनेको सरकारका लागि उसले पाएको 6 महिना चुनौतीपूर्ण हुनेछ भन्ने त पहिलो दिनदेखि नै प्रश्न थियो। कार्की आफै नै स्वीकार्छिन् कति जेन्जी समूह छन् भन्ने उनलाई नै थाहा छैन। उनी यो पनि स्वीकार्छिन् कि विभिन्न समूहका विभिन्न प्रकारका मागहरू थपिएका छन्। के र कस्ता मागहरू वर्तमान सरकारले पूरा गर्ने र कुन विषयमा प्रवेश नै नगर्ने भन्ने विषयमा कमसेकम यो सरकार सबैभन्दा पहिले आफै प्रष्ट हुन जरुरी छ। आन्दोलनको उद्देश्य स्पष्ट थियो, सुशासन। तर वर्तमान सरकारका गतिविधिमा विरोधाभासहरू असरल्ल छन्। कतिपय क्रियाकलाप प्रतिक्रियात्मक त छन् नै, उत्तिकै अव्यवस्थित पनि छन्। सरकारले बुझ्नुपर्छ, हरेक किसिमका माग पूरा गर्दै गयो भने अपेक्षा पनि बढ्दै जान्छन्। त्यसले यस्तो चक्र निम्त्याउन सक्छ जहाँ शासन भिडका लागि मात्र एक पर्फर्मेन्समा सीमित हुने खतरा पैदा हुन्छ। वर्तमान सरकारको दुविधा बुझ्न सकिन्छ। कार्कीकै शब्दमा अपेक्षाहरू धेरै छन्। सरकारलाई आम जनताको अपेक्षा, दबाव र प्रभावकारी शासनबीच सन्तुलन पनि मिलाउनु पर्नेछ। सँगसँगै मुलुकलाई चुनावतिर डोर्याउनु पर्नेछ। जेन्जी आन्दोलनले नेपालको समाज राजनीतिको फङ्सनिङमा तात्कालिकता र अर्जेन्सीको महत्त्वलाई स्थापित गरिदिएको छ। आन्दोलन भ्रष्टाचारको विरुद्ध त थियो नै, तर अलि गहिरिएर हेर्दा विद्रूप राजनीतिक परिपाटी विरुद्ध पनि थियो, जस्तै प्याट्रोनेज, अपारदर्शिता, ब्युरोक्रेसीको ढिलासुस्ती आदि। आन्दोलन ल्यापटप र मोबाइल फोनको स्क्रिनसँगै सडकमा पनि अत्यन्त तीव्र गतिका साथ चलेको थियो। तर गन्तव्यमा पुग्न त गति मात्र तीव्र भएर पुग्दैन, दिशा पनि सही हुनुपर्दछ। प्रश्न उठ्छ, वर्तमान अन्तरिम सरकारले आन्दोलनको मर्मलाई संरचनात्मक सुधारको बाटो हुँदै चुनावको म्यान्डेट पूरा गर्ने दिशातिर दत्तचित्त भएर अघि बढ्छ कि आम नागरिकको बढ्दो अपेक्षा पूरा गर्ने धुनमा अर्वेलको आफ्नो निबन्धमा लिएको बाटोमा जान्छ? धैर्य र अनुशासित हुँदै सरकारले दृढताका साथ विधि र पद्धतिभित्र रहेर आफ्नो मुख्य म्यान्डेटमा केन्द्रित हुनु आवश्यक छ। दीर्घकालीन रूपमा सुशासनको जग बसाल्नका लागि ध्यान नदिएर तात्कालिक स्वीकार्यता वा अल्पकालीन ताली र वाइवाईको लोभ वा दबावमा निर्णयहरू लियो भने त्यो सरकारका लागि नै प्रतिउत्पादक हुनेछ। जुन आन्दोलनको बलले यो सरकार स्थापना भएको हो, त्यसको मर्मलाई सम्बोधन गर्नु सरकारको प्रमुख कर्तव्य हो। तर भिडलाई खुसी राख्ने दौडमा मात्र केन्द्रित भयो भने सरकारले आफ्नो अधिकार र वैधानिकतालाई खुम्च्याउनेछ। युवा पुस्ताको ऐतिहासिक यो आन्दोलनलाई सम्बोधन गर्ने नै हो भने यसका लागि चाहिने सबैभन्दा पहिलो शर्त सुशासन हो। यसको जग बसाली दिनुपर्ने जिम्मेवारी वर्तमान सरकारको हो। अर्वेल आफ्नो निबन्धमा लेख्छन्, कुनै कथा टाढाबाट सुन्दा जति स्पष्ट लाग्छ, जति नजिक पुग्यो त्यति अस्पष्ट हुँदै जान्छ। नीति, निर्णय, सरकार सञ्चालन र त्यसका दबाव टाढाबाट जति सहज लाग्छन्, वास्तविकतामा त्यति नै सहज पक्कै हुँदैनन्। असहज परिस्थितिमा धैर्यता नै प्रमुख अस्त्र हो। सिङ्गो पुस्ता नै जागेको बेला सरकारले प्रदर्शन गर्नुपर्ने पनि धैर्यता नै हो। विधिसम्मत कदम हो, संयमित साहस हो, अप्टिक्स र सजिलै बिक्ने न्यारेटिभ होइन। अन्यथा अर्वेलले भने चाहिँ जुन आवरणले शक्तिको आभास दिइरहेको हुन्छ त्यो नै पिजडा पनि हुन सक्छ।